गोरखा जिल्ला नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूमध्ये एक ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो। यो जिल्लालाई जैविक विविधताले धनी र पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ। तत्कालीन गोर्खा राज्यको लिगलिग कोट र चेपे नदीको जीवित इतिहास अहिले पनि यहाँको ऐतिहासिक धरोहरका रूपमा रहेका छन्। यस जिल्लालाई हालको सङ्घीय संरचना अनुसार 2 नगरपालिका र 9 गाउँपालिका गरी 11वटा स्थानीय तहमा विभाजन गरिएको छ। यिनै स्थानीय तहमध्येको एक हो पालुङटार नगरपालिका, जहाँ गण्डकी प्रदेशकै नमुना शैक्षिक केन्द्र गोरखा बहुप्राविधिक शिक्षालय रहेको छ। ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय नगर पालुङटार नगरपालिका वडा नम्बर 4 पालुङटारमा अवस्थित यो गोरखा बहुप्राविधिक शिक्षालयले गण्डकी प्रदेशकै नमुना शैक्षिक केन्द्रका रूपमा गुणस्तरीय र व्यावसायिक शिक्षा उपलब्ध गराउनलाई आफ्नो मुख्य लक्ष्य मानेको छ। दिनानुदिन बढ्दै गइरहेको प्रतिस्पर्धी शिक्षा आर्जनका सन्दर्भमा प्राविधिक शिक्षा मार्फत प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने महान लक्ष्यमा केन्द्रित छ गोरखा बहुप्राविधिक शिक्षालय।
राम्रो छ, सरहरू सबै फ्रेन्डली नै हुनुहुन्छ अनि साथीहरू नि राम्रै छन् अनि पढाइ पनि राम्रो छ।
हाम्रो दुइटै हुन्छ, हाम्रो प्रयोगात्मक पनि हुन्छ, हाम्रो थ्योरी क्लास पनि हुन्छ। सरहरू मिलनसार हुनुभएकाले हाम्रो पढ्न पनि साह्रै सजिलो छ। हामी साथी जसरी नै बोलेर पढ्छौँ सरलाई। क्लासमा नजानेको कुरो सोद्धाखेरि साथीहरूले सोधे जस्तो हुन्छ। राम्रो अनुभव छ पढाइ।
शिक्षालयले दक्ष तथा अनुभवी प्रशिक्षक, आधुनिक र सुविधा सम्पन्न प्रयोगशाला र सूचना प्रविधिको भरपूर प्रयोग तथा पद्धतिको अवलम्बन मार्फत गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषद सिटिइभिटीको आङ्गिक संस्थाका रूपमा सञ्चालित गोरखा बहुप्राविधिक शिक्षालयका शैक्षिक भवन पनि सुविधा सम्पन्न रहेका छन्।
पाठ्यक्रमलाई समायोजन गर्नको लागि हामीले दुई तरिकाले पढाइ हुन्छ, फर्स्टमा थ्योरी र सेकेन्डमा प्र्याक्टिकल। हाम्रो यस डिप्लोमा कोर्समा चाहिँ बढी प्र्याक्टिकलमा फोकस हुन्छ र थ्योरीमा पनि फोकस त हुन्छ, तर जति प्र्याक्टिकलको युजलाई युज हुन्छ त्यति नै हाम्रो फोकस हुन्छ, किनकि बढी स्किल्स रिलेटेड हुन्छ हाम्रो यस डिप्लोमाको सेसनहरू, होइन। र अब त्यस पाठ्यक्रमलाई हामीले पूर्ण रूपमा अगाडि बढाउनको लागि हामीसँग विभिन्न मिडियमहरू हुन्छ पढाउनको लागि, जस्तै क्लासरुम भयो, क्लासरुममा हामीले मौखिक तथा लिखित तरिकाले पढाउन सकिन्छ भने हाम्रो ल्याबहरू लिएर गएर चाहिँ अन the spot field प्र्याक्टिकलहरू गराएर हामीले गराउन सकिन्छ। र ल्याबको अन्तर्गतमा हाम्रो अहिले हालै दक्षता परियोजनाले इस्टाब्लिस गरिदिएको हाम्रो एउटा आइसिटी ल्याब छ, त्यसमा हामीले 30वटा कम्प्युटर र दुईवटा स्मार्ट बोर्ड छ। हामी त्यो सामानहरू पनि युज गरेर विद्यार्थीहरूलाई पढाउने गरेको छ।
र प्लस आफ्नै बिजनेस गर्छु भन्यो भने यहाँबाट सिकेको सिप उनीहरूले युज गरेर आफ्नो बिजनेस गर्न पनि सक्छन्। र जस्तो अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स फिल्डमै डिफ्रेन्ट सेक्टरहरू, धेरै इन्डस्ट्रीहरू छ, हाइड्रो पावरहरू छ, त्यहाँ गएर नि उनीहरूले चाहिँ जब पाउने चाहिँ एकदमै सम्भावना रहेको छ।
व्यावसायिक वातावरण सिर्जना, आर्थिक सामाजिक उन्नति, स्वदेशमै स्वरोजगारी र श्रमको सम्मानका लागि प्राविधिक शिक्षालयको ठूलो महत्त्व रहँदै आएको छ। औपचारिक वा अनौपचारिक शिक्षा लिएकाहरूको सिप परीक्षणका लागि पनि यो आवश्यक छ। प्रतिभावान र गरिब परिवारका विद्यार्थीलाई लक्षित गरेर गोरखा बहुप्राविधिक शिक्षालय स्थापना भएको हो।
हाम्रो यो गोरखा बहुप्राविधिक शिक्षालयमा चाहिँ 2074 सालदेखि नै सिभिल संकाय सुरु भएर आएको छ। अहिलेसम्म हाम्रो पाँचौँ ब्याच र यो नयाँ शैक्षिक सत्रबाट चाहिँ छैटौँ ब्याच सुरु हुँदैछ। सिभिल इन्जिनियरिङ भनेको चाहिँ नेपालको कन्टेक्स्टमा अथवा कुनै पनि संसारको कुनै पनि कन्टेक्स्टमा सिभिल इन्जिनियरिङ भनेको सबैभन्दा कोर इन्जिनियरिङको रूपमा लिन सकिन्छ, मुख्य विषयको रूपमा लिन सकिन्छ, किनभने निर्माणका सबै क्रियाकलापहरू चाहिँ सिभिल इन्जिनियरिङबाट पढाएको छ।
सिटिइभिटी अन्तर्गतको पाठ्यक्रमलाई समायोजन गरी सैद्धान्तिक तथा प्रयोगात्मक शिक्षालाई जोड दिने उद्देश्यले यस जियोमेट्रिक संकायको स्थापना गरिएको हो। यस संकाय अन्तर्गत विद्यार्थीहरूले सर्वे सम्बन्धी कुराहरूको ज्ञान लिनेछन् र जियोमेट्रिक्स सम्बन्धी फिल्डहरूका विभिन्न कुराहरूलाई पाठ्यक्रम अनुसार नै अध्ययन अध्यापन गराइने गरिएको छ। जसमध्ये सर्वेसँग सम्बन्धी सम्पूर्ण पाठ्यक्रमहरूलाई कभर हुने गरेर अध्यापन गराउने गरिएको छ। जस अन्तर्गत डिजिटल मिडियममा पढाइने र डिजिटल इन्स्ट्रुमेन्टहरूको प्रयोग गरिने गरिएको छ। पाठ्यक्रम अनुसारका विषयहरूलाई कक्षामा मौखिक तथा लिखित रूपमा प्रश्न पार्ने गरिएको छ र फिल्डको केसमा आधुनिक इन्स्ट्रुमेन्टहरूको प्रयोग गरी फिल्डका कुराहरू सिकाउने गरिएको छ।
सोही अनुरूप यहाँ भर्नाका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट लेटर ग्रेडिङ पद्धति 2078 लागू हुनुपूर्व मान्यता प्राप्त शिक्षालयबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य गणित र विज्ञान विषयमा न्यूनतम सी र अङ्ग्रेजी विषयमा कम्तीमा डी+ ग्रेड प्राप्त वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित तोकिएका प्राविधिक एसएलसी प्री डिप्लोमाको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गर्नुपर्ने मापदण्ड रहेको छ। त्यस्तै विद्यार्थी भर्नाका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट लेटर ग्रेडिङ पद्धति 2078 लागू भए पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य गणित र विज्ञानमा न्यूनतम सी ग्रेड र अन्य विषयमा डी ग्रेड वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित तोकिएका प्राविधिक एसएलसी प्री डिप्लोमाको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गर्नुपर्ने मापदण्ड रहेको छ।
यो गोर्खा जिल्लाको पालुङटारमा अवस्थित। यो पहिला चाहिँ यसलाई गोर्खा पोलिटेक्निक इन्स्टिच्युट भनेर नामाकरण गरिएको थियो। अहिले हाम्रो यो सिटिभिटी सिस्टमले चाहिँ एउटा प्रदेशमा एउटा नमुना प्राविधिक शिक्षालय बनाउने भनेर यसको चाहिँ घोषणा गरिसकेका छ यसलाई, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा नमुना पोलिटेक्निक इन्स्टिच्युट हो। यसलाई नमुना बनाउनको लागि हामीहरूले यहाँ यो शिक्षालयलाई आवश्यक पर्ने प्रशस्त मात्रामा टुल्स इक्विपमेन्टहरू, टिचरहरू र यहाँ अरू अन्य कर्मचारीहरू सबै चाहिँ के जुटाएका छौँ। यहाँको यो भौतिक पूर्वाधारदेखि लिएर अब यो जमिनहरू, होइन, यो सबै हामीहरूले चाहिँ यहाँको स्थानीयहरूसँग समन्वय गरेर यो स्कुल 2074 सालमा स्थापना भएको थियो।
हामीले अब समय अनुकूलको गुणस्तर क्वालिटीमा कतिको इन्हान्स गर्न सक्छौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। मैले अहिले विशेष गरेर कस्तो भने विद्यार्थीलाई उत्पादनमै लगाउने होइन, विद्यार्थीलाई चाहिँ एकदम रियल वर्ल्डमै काम गराउने भनेर धेरै जसो फिल्ड भिजिट होइन, प्र्याक्टिकल तपाईँको चाहिँ कहाँ कहाँ प्रोजेक्टहरू कन्स्ट्रक्सन इन्डस्ट्री होइन, अब इलेक्ट्रिकललाई इलेक्ट्रिकलका प्रोजेक्टहरू कहाँ कहाँ छन् साना ठुला होइन, जियोमेट्रिक्सलाई हामीले अब यो नापी शाखालाई कोअर्डिनेसन गरेर त्यहाँको चाहिँ अनुभवहरू होइन, त्यो किसिमले रियल फिल्डमै गएर चाहिँ काम गर्ने किसिमको चाहिँ हामीले गरेका छौँ। र अहिलेबाट हाइड्रो पावर सुरु हुँदैछ। मैले के लक्ष्य राखेको छु भने अब पिको होइन, माइक्रो हाइड्रो सम्बन्धी चाहिँ प्रोजेक्टहरू सकेसम्म चाहिँ सामान्य किसिमको चाहिँ हाइड्रो पावर चाहिँ उत्पादनै गरेर देखाउने स्याम्पलिङको रूपमा, किनभने अब इनोभेसन भएन भने चाहिँ अलिकति चाहिँ पढाइ लेखाइ चाहिँ इनोभेटिभ तरिकाले अगाडि बढेन भने, अनुसन्धानात्मक होइन, अनुसन्धानात्मक ढङ्गबाट अगाडि बढेन भने अब यो पढाइले उन्नति गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि त्यो रूपमा गएको छ। र मैले मेरो चाहिँ प्रिन्सिपलको किसिमले चाहिँ अब आगामी दिनमा चाहिँ क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। यहाँ चाहिँ एकदम जसरी पनि हामीले चाहिँ इमान्दारितापूर्वक विद्यार्थीहरूलाई क्वालिटी दिनैपर्छ। र नमुना प्राविधिक शिक्षालय भनिसकेपछि यहाँ चाहिँ तपाईँको 30-40 जना 50 जना बनाउने, दुई चारवटा बिल्डिङ बनाउने होइन, त्यो किसिमले होइन। यहाँ कमसेकम तपाईँको 2000देखि 5000 विद्यार्थी पढ्छ। विदेशका पनि चाहिँ यस्ता बहुप्राविधिक शिक्षालयहरूसँग हाम्रो फ्रेन्डसिप रिलेसन सम्बन्ध, फ्रेन्डसिप रिलेसन होस्, विद्यार्थीहरू उताका विद्यार्थी यता आउने, हाम्रा विद्यार्थी उता जाने, उताका चाहिँ प्रशिक्षक लेक्चररहरू यता आउने, यताका प्रशिक्षक लेक्चररहरू विदेशमा जाने भयो भने कस्तो भने अलिकति यो अध्ययनको दायरा ब्रोड हुन्छ, प्रविधि कहाँसम्म पुगेको छ त्यसको पनि राम्रोसँग इन्टरेक्सन हुन्छ। त्यो किसिमको लक्ष्य पनि हाम्रो भएको हुनाले मलाई लाग्छ अब केही समय लाग्छ र केही चाहिँ यो सिटिभिटीको सेन्टरले र चाहिँ तपाईँको मन्त्रालयले पनि केही नीतिगत निर्णय होइन, जस्तै मूल्याङ्कन पद्धतिको कुराहरू होइन, यो संस्थालाई विस्तार गर्ने कुराहरू, कार्यक्रम चाहिँ थप्ने घटाउने कुराहरू, कतिपय नीतिगत अन्यलताका कुराहरू छन्। ती अन्यलताहरू चाहिँ समयक्रमसँगै चाहिँ जब यो अन्यलता चाहिँ समाधान भएर एउटा चाहिँ निश्चित बाटोमा जान्छ, यो चाहिँ अत्यन्तै तपाईँको चाहिँ गुणात्मक पक्षमा, सङ्ख्यात्मक पक्षमा, इक्विटी एन्ड एक्सेसको पक्षमा र एउटा सबल, सक्षम र गरिखाने चाहिँ जनशक्ति उत्पादन गर्ने पक्षमा गोर्खा पोलिटेक्निक सधैँ प्रतिबद्ध छ। त्यसको लागि लाग्नै पर्छ र त्यही नै हाम्रो चाहिँ मूलभूत लक्ष्य हो।
डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 48 जना, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा 48 जना, डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङमा 48 जना र डिप्लोमा इन सिभिल इन्जिनियरिङमा स्पेसलाइजेसन र इन हाइड्रो पावरमा 48 जना सिट क्षमता रहेको यो शिक्षालयको स्थापनाले स्थानीय तहमै अध्ययन गरी युवालाई आधुनिक र व्यावसायिक बनाउन थप ऊर्जा मिल्ने विश्वास लिइएको छ। 3 वर्षीय अध्ययनका लागि सहुलियत शुल्क, पूर्ण शुल्क र प्रायोजित गरी 3 प्रकारका शुल्क निर्धारण गरिएको छ।
हाम्रो लगभग 550 एराउन्डमा छ विद्यार्थी सङ्ख्या, चारवटा कार्यक्रम। अहिले एउटा कार्यक्रम छ, पहिला तिनवटा कार्यक्रम प्लस स्पेसल एउटा चाहिँ इलेक्ट्रिकलमा चाहिँ विशेष छात्रवृत्ति भनेर एउटा कार्यक्रम चारवटा थियो। अहिले चाहिँ हाइड्रो पावर थपिएर अहिले पाँचवटा कार्यक्रममा अहिले नयाँ भर्नामा अब प्रक्रियामै छ। स्पेसलको लागि होइन, विशेष मतलब के अरे वर्गीय छात्रवृत्ति भनेर हाम्रो गण्डकी प्रदेश कार्यालयले सेलेक्सन गरेर एउटा कार्यक्रममा चारजनाको दरले पठाउँछ होइन। उहाँहरूको चाहिँ प्रति स्टुडेन्ट 6000, त्यसमा चाहिँ 5000 डिपोजिट, त्यो पछाडि अब कोर्स कम्प्लिट भएपछि उहाँहरूले धरौटी बापतको रकम 5000 फिर्ता लानुहुन्छ, 1000 चाहिँ पुस्तकालय शुल्क होइन, परिचय पत्र लगायतको शुल्क हुन्छ। अर्को चाहिँ हाम्रो सहुलियत कोटा भने होइन, कोटाको वर्गीकरण चाहिँ हाम्रो महिला, दलित होइन, अपाङ्ग, द्वन्द्व पीडित, खानेपानी तथा वन होइन, उपभोक्ता समिति, पालुङटार नगरपालिका कोटा, जिल्ला कोटा लगायत गरेर 11 जनाको चाहिँ कोटा वर्गीकृत हुन्छ होइन। उहाँहरूको त्यो मध्ये चाहिँ 6 जनाले सहुलियत पाउनुहुन्छ। सहुलियत कोटामा पर्नेको चाहिँ भर्ना हुँदा 26,350 र टोटलमा चाहिँ 57,100 रुपियाँ फी हुन्छ। अनि पूर्ण शुल्कीयतर्फ चाहिँ टोटल 3 वर्षको 95,000, धरौटी 5,000 सहित 5,000 चाहिँ फिर्ता हुन्छ।
स्थानीय तहले पनि शिक्षालयलाई व्यवस्थित गर्ने सन्दर्भमा भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक पहललाई निरन्तरता दिँदै आएको छ। प्राविधिक शिक्षा मार्फत श्रमलाई सिपमा रूपान्तरण गर्ने र त्यसै मार्फत उत्पादन बढाई मुलुकमा समृद्धि ल्याउन सकिने स्थानीय तहको अपेक्षा पनि छ।
अब एक्सेसको लागि बाटोहरूको लागि त हामीले व्यवस्थित बनाउनको निम्ति अब 1-1.5 महिनामै त्यो बाटो पिचको लागि चाहिँ टेन्डर हुँदैछ, त्यो बाटोको समस्या समाधान भइहाल्छ। भित्र अब इन्फ्रास्ट्रक्चरको सन्दर्भमा त पोलिटेक्निक आफै अब सिटिबिटीबाटै बजेटहरू आउँछ, त्यो बनिरहन्छ। नगरपालिकाको त्यस्तो खासै भूमिका रहँदैन। स्कलरसिपको लागि हामीले अलिकति विद्यार्थीलाई कम गरिब जेएनआर विद्यार्थीलाई पढाउनको निम्ति नगरपालिकाबाट हामीले 50% अनुदान दिने अथवा स्कलरसिपको व्यवस्था गरेर पनि 10 जना विद्यार्थी पढाउने योजना हामीले बजेट पनि व्यवस्था गरेका छौँ। यो गर्न खोजेको कुरा के भने टेक्निकल पढाइ चाहिँ बाट वञ्चित नहुन् गरिबका छोराछोरी, अलिकति निम्नका छोराछोरीहरू, कमजोर जेएनआरहरू भनेर नै हामीले यसलाई अलिकति प्रमोसन गर्ने उद्देश्यद्वारा नै स्कलरसिपको पनि व्यवस्था गरेका।
शिक्षालयले विद्यार्थीहरूका लागि आवश्यक अत्याधुनिक प्रयोगशाला, पुस्तकालय, विद्यार्थी एवं कर्मचारीहरूलाई सुविधा दिने उद्देश्य लिएको छ। टाढा टाढाबाट यस शिक्षालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको सुविधालाई मध्यनजर गर्दै छात्रावास र प्रशिक्षकका लागि आवासको समेत व्यवस्था गरिएको छ। देशलाई आवश्यक पर्ने प्राविधिक शिक्षाका लागि तल्लीन रहेको यो गोरखा बहुप्राविधिक शिक्षालयलाई आफ्नो लक्ष्यमा पुग्न गण्डकी प्रदेश मात्र नभई समग्र देशकै अग्रणी प्राविधिक शिक्षालयका रूपमा स्थापित हुन सफलता मिलोस्, शुभकामना।